नमस्कार साथीहरु, अहिले हेर्दै हुनुहुन्छ हजुर मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स। र आज हामीले यस भिडियोमा कुरा गर्नेछौँ कि कसरी हामी आफ्नो ब्याट्री ब्याकअपलाई बढाउन सक्छौँ। यसमा हामी केही मोबाइलका केही जेनरल सेटिङ्स र केही डेभलपर सेटिङ्सका बारेमा कुरा गर्नेछौँ कि ती सेटिङ्सहरू मोबाइल रिलेटेड ब्याट्री रिलेटेड सेटिङ्सहरूलाई मिलाएर कसरी हामीले आफ्नो मोबाइलको ब्याट्री ब्याकअप बढाउन सक्छौँ भनेर कुरा गर्नेछौँ। र यी सेटिङ्सहरू गरिसकेर हजुरले पक्कै पनि आफ्नो मोबाइलको ब्याट्री ब्याकअप अलिकति भए पनि बढेको, अलिकति बढेको एक दुई दिनभित्रै महसुस गर्नुहुनेछ हजुरले कि हजुरको मोबाइल ब्याट्री ब्याकअप बढेको छ भनेर। र त्यसको लागि सबभन्दा पहिलो सेटिङ, अब हामी सबभन्दा पहिलो र मेन सेटिङ हाम्रो अब रहेको छ यहाँ सेटिङ्समा जाउँ। त्यसको लागि सेटिङ्समा जानुपर्ने हुन्छ हजुरले। र सेटिङ्समा गएर हजुरले आफ्नो मोबाइलमा डेभलपर अप्सन्सको एउटा सेटिङ हुन्छ, त्यो इनेबल गर्नुपर्ने हुन्छ। त्यो हजुरकोमा पहिल्यैदेखि नै इनेबल छ भने त केही छैन, चिन्ता लिनुपर्ने कुरा छैन, डाइरेक्ट डेभलपर अप्सन्समा जान सक्नुहुन्छ हजुर। नभए डेभलपर अप्सन्सको सेटिङ हजुरमा इनेबल गरिएको छैन भने, इनेबल छैन भने हजुर सबभन्दा पहिले सेटिङ्समा गएर आफ्नो एबाउट फोनको जुन सेटिङ देखाएको हुन्छ, एबाउट फोन अथवा एबाउट डिभाइस जुन सेटिङ देखाउँछ त्यो सेटिङमा जानुपर्ने हुन्छ। र त्यो सेटिङमा गइसकेपछि अब हेर्नुहोस् यहाँ, अब यहाँ मोरमा गइसकेपछि मेरो अब यो सेटिङ्सहरू देखाउनेछन्। अरू कतिकोमा एबाउट डिभाइसमा जाने बित्तिकै जुन बिल्डर नम्बर भनेर एउटा देखाइएको हुन्छ, बिल्ड नम्बर अथवा सफ्टवेयर भर्सन त्यसरी देखाइएको हुन्छ। र यो बिल्ड नम्बरमा यहाँ हजुर हेर्न सक्नुहुन्छ, मेरो यहाँ बिल्ड नम्बरको सेटिङ यहाँ रहेको छ भनेर। यो बिल्ड नम्बरमा गएर अब हजुरले यहाँ 7 पल्ट क्लिक गरेर आफ्नो डेभलपर अप्सन्सको सेटिङ इनेबल गर्नुपर्ने हुन्छ। म यहाँ 7 पल्ट क्लिक गर्छु र आफ्नो डेभलपर अप्सन्सको सेटिङलाई इनेबल गर्छु। 1 2 3 4 5 6 7। यहाँ हेर्नुहोस्, मैले you're already a developer मेरोमा देखाइरहेको छ, किनभने मैले पहिले नै डेभलपर अप्सन्सको सेटिङ इनेबल गरिसकेको छु। र डेभलपर अप्सन्सको सेटिङ इनेबल गरिसकेपछि हजुर अब ब्याक जानुहोस् र ब्याक गएर यहाँ मोरमा, अब कहिलेकाहीँ हजुरको यहाँ मोरमा देखाइरहेको हुन्छ डेभलपर अप्सन्सको सेटिङ भने, कहिलेकाहीँ अब यहाँ मेरो यहाँ जुन मोरको सेटिङ हेर्दै हुनुहुन्छ, यहाँ मोरमा गएर यहाँ हेर्नुहोस्, मेरो यहाँ डेभलपर अप्सन्सको सेटिङ आइसकेको छ। यहाँ मेरो डेभलपर अप्सन्सको सेटिङ यहाँ रहेको छ, मेरो डेभलपर अप्सन्सको सेटिङ। अब यो डेभलपर अप्सन्सको सेटिङमा जानुपर्ने हुन्छ र डेभलपर अप्सन्सको सेटिङमा गइसकेपछि हजुरको फर्स्टमा डेभलपर अप्सनको सेटिङ डिफल्टमा अफ हुनेछ र यसलाई हजुरले अन गर्नुपर्ने हुनेछ र अन गर्दाखेरि यो ओकेमा थिच्नुपर्नेछ। र यो थिचिसकेपछि अब हजुरलाई म पहिले नै भनिदिन्छु, डेभलपर अप्सन्सको सेटिङमा चाहिँ जुन पाए त्यही सेटिङ नचलाउनु होला। म जुन सेटिङको बारेमा भन्छु त्यो सेटिङ मात्र चलाउनु होला। अब डेभलपर अप्सन्सको सेटिङ अन गरिसकेपछि हजुर अब यहाँ तलतिर जानुपर्ने हुन्छ। अब यो तलतिर जानुहोस्, म पनि तलतिर जाँदैछु। अब यो तलतिर गइसकेपछि यहाँ अब एउटा सेटिङ हजुर हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर यो सेटिङ रहेको छ। ब्याकग्राउन्ड प्रोसेस लिमिट यो सेटिङ रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब के हुन्छ भने हजुरको मोबाइलमा अब केही एप्सहरू हुन्छन् जुन हजुरलाई थाहा नभइकन पनि त्यो एप्सहरू चलिरहेका हुन्छन् र त्यसले ब्याट्री ड्रेन गरिरहेको हुन्छ, ब्याट्री त्यहाँ खर्च भइरहेको हुन्छ। र त्यो एप्सहरूलाई हामीले बन्द गऱ्यौँ भने हजुर यहाँ नो ब्याकग्राउन्ड प्रोसेसमा सेलेक्ट गर्नु सक्नुहुन्छ, जसले गर्दा अब कुनै पनि एप्स हजुरको ब्याकग्राउन्डमा चल्ने छैन र त्यो हजुरको ब्याट्री ब्याकअप स्वतः नै बढ्नेछ। ब्याकग्राउन्डमा एप चल्दैन भनेपछि तिनीहरूले ब्याट्री खाँदैन र स्वतः हजुरको ब्याट्री ब्याकअप बढ्नेछ। र यसमा हजुर एटमोस्ट 2 प्रोसेस, 3 प्रोसेस अथवा 4 प्रोसेस पनि गर्न सक्नुहुन्छ। यहाँ म नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्छु र नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्दा अब हजुरको ब्याट्री बढी नै यहाँ सेभ हुने चान्स हुन्छ। र त्यसै गरी अब हाम्रो यो सबभन्दा पहिलो र सबभन्दा मेन सेटिङ थियो ब्याट्री ब्याकअप बढाउने। र त्यसै गरी अब हाम्रो एउटा अर्को सेटिङ रहेको छ, म हजुरलाई भनिदिउँ ब्राइटनेसको। के हुन्छ भने ब्राइटनेसले हाम्रो मोबाइलको 50% भन्दा बढी ब्याट्री भनेको ब्राइटनेसले खाने गर्छ, स्क्रिनको ब्राइटनेसले। त्यसैले आफूलाई चाहे जति यसरी यो फुल ब्राइटनेस गरेर नराख्नु होला र आफूलाई चाहिए जति मात्र ब्राइटनेस गरेर राख्नु होला। त्यसले गर्दाखेरि हजुरको ब्याट्री सेभ हुन जान्छ र ब्याट्री ब्याकअप स्वतः नै बढ्न गइरहेको हुन्छ। किनभने स्क्रिनले, म फेरि पनि भनिदिइरहेको छु, 50% भन्दा बढी ब्याट्री हजुरको स्क्रिनले खाइरहेको हुन्छ, स्क्रिनको ब्राइटनेसले खाइरहेको हुन्छ। त्यसैले यसलाई चाहिए जति मात्र राख्नु होला। मलाई यति जतिले ठिक जस्तो लाग्छ, यतिमै राख्छु म। र त्यसै गरी हजुरको अब अर्को सेटिङ रहेको छ हाम्रो अब।
वाइफाईको। अब हजुर आफ्नो रुमबाट निस्किँदा, घरबाट निस्किँदा अथवा कतै अफिसबाट निस्किँदाखेरि वाइफाईको रेन्जबाट अथवा वाइफाई काम नभएको बेला हजुर निस्किनुहुन्छ भने त्यो वाइफाईलाई अफ गर्नुहोला। किन के हुन्छ भने जति बेला हजुर वाइफाई चलाउनुहुन्छ त्योभन्दा बढी ब्याट्री खाने हुन्छ हजुरले वाइफाई नचलाएर अन गरेर राख्दाखेरि। किनभने के हुन्छ भने त्यहाँ अब हजुर बाटोमा हिँड्नुहुन्छ, यताउति गर्नुहुन्छ, त्यहाँ जति त्यो रेन्जमा भएका जति पनि वाइफाईहरू हुन्छन् त्यसको सिग्नल यसले टिपिरहेको हुन्छ र यसले हजुरले यहाँ नोटिफिकेसन पनि दिन सक्छ वाइफाई नेटवर्क्स एभाइलेबल भनेर, अथवा नदिन पनि सक्छ। तर यसले त्यहाँ सर्चिङ गरिरहेको हुन्छ र त्यसले गर्दा यसले ब्याट्रीलाई खाइरहेको हुन्छ, ब्याट्री खपत गरिरहेको हुन्छ। त्यसैले यो वाइफाईलाई काम नभएको बेला अफ गरेर राख्नुहोला। र त्यसै गरी अब हाम्रो अर्को सेटिङ रहेको छ हाम्रो लोकेसन। हाम्रो लोकेसन अथवा जिपिएस भनेर पनि हुनसक्छ हजुरको मोबाइलमा, अथवा लोकेसन भनेर हुनसक्छ। यो जिपिएस र लोकेसनले के गर्छ भने यो हाम्रो जिपिएस सर्भर, लोकेसन सर्भर जुन हुन्छ त्योसँग बराबर कम्युनिकेट गरिरहेको हुन्छ, बेला बेलामा कम्युनिकेट गरिरहेको हुन्छ कन्टिन्युसली, जसले गर्दा यसले पनि हाम्रो ब्याट्री खाइरहेको हुन्छ, ब्याट्री खपत गरिरहेको हुन्छ। हामी यताउति गर्दा कतै यहाँबाट उता, उताबाट उता सर्दाखेरि हाम्रो लोकेसन ट्र्याक भइरहेको हुन्छ, यसले ट्र्याक गरिरहेको हुन्छ। त्यसले गर्दा हजुरले अब यो लोकेसनको सेटिङलाई पनि अफ गरेर राख्नुपर्ने हुन्छ, जसको कारणले जुन लोकेसनको सर्भर हुन्छ त्यसले अब काम गर्न त्यहाँ बन्द गर्छ र हजुरको लोकेसन ट्र्याक हुन बन्द हुन्छ र यसरी हजुरको ब्याट्री ब्याकअप बढेर जान सक्छ। र जहाँसम्म मलाई लाग्छ यी चार सेटिङहरू गरिसकेर हजुरकोले पक्कै पनि एक दुई दिनभित्र नै हजुरको मोबाइलको ब्याट्री ब्याकअप बढेको महसुस गर्नुहुनेछ। र अन्त्यमा के भन्न चाहन्छु भने यो भिडियो मन पर्यो, यो कुराहरू मन परे हजुर भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरले पाउनुहुनेछ। हस् त, अर्को भिडियोमा फेरि पनि भेटौँला। धन्यवाद।